दुलेगौडावासी भान्सामा तरकारी चाहिए घरको छततिर जान्छन्। उनीहरू बजार धाउँदैनन्, किनभने उनीहरूको छतमा तरकारी फल्न थालेको छ। कोरोना समयमा सबै घरमा बन्द हुँदा दुलेगौडाका विज्ञान भण्डारीले घरको छतमा कौसी खेती सुरु गरे। अहिले त उनका छिमेकीले पनि कौसी खेती सुरु गरेका छन्।
मैले एउटा सामाजिक सञ्जालमा पेज पनि बनाएको छु। त्यहाँ चाहिँ कौसीमा उत्पादन भएको कुराहरू मैले पोस्ट गर्दै गएपछि मान्छेहरूलाई चाहिँ कौसीमा पनि हुँदो रहेछ है भन्ने लागिसकेपछि अहिले सबैको घरको छतहरू हरियाली हामी देख्न पाउँछौँ शुक्लागण्डकीमा।
घरको छतमा समेत फल्ने तरकारी गाउँमा नफल्ने कुरै भएन, तर गाउँका मानिस सहर आएर तरकारी किन्छन्। यसले भण्डारीलाई अचम्ममा पारेको छ।
गाउँमा बस्ने मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ तरकारी किनेको चाहिँ अचम्म लाग्छ। घरको छतमा चाहिँ मैले सबै कुरा फलाएर खान सक्छु भने गाउँमा त तपाईँको यसो बिउ छरिदिए मात्रै पनि हुन्छ नि, त्यहाँ चाहिँ राम्रो उत्पादन दिने हुन्छ। उहाँहरूलाई एउटा शिक्षाको रूपमा पनि मैले यो गरेको हो। अनि खाइसकेपछि रहेका त्यो प्लान्टका शेषहरूलाई चाहिँ हामीले एउटा कम्पोस्ट बिन भन्ने पाउँछ होइन, त्यसमा चाहिँ राखेर हामीले कम्पोस्ट मल बनाउन सक्छौँ। दुईटा कम्पोस्ट बिन राखेर एउटा घरलाई गर्ने हो भने हामीलाई मलको पनि आवश्यकता पर्दैन।
भण्डारीले शुक्लागण्डकी नगरपालिका 4बाट 3 पटक उत्कृष्ट कौसी खेती कृषकको सम्मान प्राप्त गरेका छन्। स्वस्थकर जीवन जिउनका लागि पनि घरको छतमा कौसी खेती गर्नु उत्तम रहेको उनी बताउँछन्।
जब कौसी खेती गरियो कुनै पनि तरकारीहरू हामीले चाहिँ गएर धेरै किन्न परेको आवश्यकता छैन। बजारमा हुने तरकारीहरू चाहिँ भारतबाट धेरै आउने, उहाँ त्यहाँ चाहिँ कुनै पनि मापदण्ड नगरिकन चाहिँ यत्तिकै भित्राएको हुन्छ। त्यसमा यति धेरै मात्रामा विषादी हुन्छ होइन, त्यो कुराबाट चाहिँ हामी बच्न सकिन्छ है।
भण्डारी जस्तै जो कोहीले पनि घरको छतलाई तरकारी बारी बनाउन सक्छन्। बजारमा छ्यापछ्याप्ती पाइने विषादीयुक्त तरकारी रोक्न सके जमिन, नसके छतमै भए पनि खेती गर्नु उत्तम हुन्छ।